आज हामी मत्ती 15 को हामी 29 देखि हामी 39 सम्मलाई हामी हेर्नेछौँ। माथि शीर्षक छ येशूले 4000लाई खुवाउनु भएको। यहाँ यसरी लेखिएको छ, येशू त्यहाँबाट निस्केर गालील समुद्रको किनारामा भएर जानुभयो र त्यहाँ र पहाडमाथि उक्लेर त्यहाँ बस्नुभयो। तब ठुला ठुला भिड उहाँकहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुङ्गा र अरू धेरैलाई उहाँले उहाँका चरणमा राखिदिए अनि उहाँले तिनीहरूलाई निको पारिदिनुभयो। यहाँसम्म कि गुङ्गाहरू बोलेका, लुलाहरू निको भएका, लङ्गडा हिँडेका र अन्धाहरूका चाहिँ आँखा खोलिएका देखेर मानिसहरू छक्क परे र तिनीहरूले इजरायलको परमेश्वरको महिमा गरे। तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो अनि यिनीहरूसित खानालाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लक्तरान होलान्। चेलाहरूले उहाँलाई भने, यस्तो ठुलो भिडलाई यस निर्जन ठाउँमा खुवाउनु हामीले कहाँबाट यति धेरै रोटी पाउने? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? तिनीहरूले भने, 7वटा रोटी र केही ससाना माछा छन्। उहाँले भिडलाई भूमिमा बस्ने आज्ञा दिनुभयो। उहाँले ती 7 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि भाँचेर चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले मानिसहरूलाई दिए। तिनीहरू सबैले खाए र तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले चाहिँ 7 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू 4000 पुरुषहरू थिए। तब भिडलाई बिदा गरिसकेपछि उहाँ डुङ्गामा चढ्नुभयो र मगादानको इलाकातिर जानुभयो। यहाँ चाहिँ येशूले चाहिँ 4000लाई खुवाउनु भएको ठाउँ चाहिँ गालील समुद्रको छेउ, अनि एउटा चाहिँ यहाँ हेर्छौँ भने चाहिँ निर्जन ठाउँ भनेको छ, पहाडी ठाउँ, जहाँ चाहिँ धेरैजसो चाहिँ अन्य जाति मानिसहरू बस्थे। अनि सहरबाट चाहिँ अलिकति टाढा मानिसको बस्ती चाहिँ एकदमै कम भएको ठाउँ थियो। अनि येशू ख्रीष्टको सेवकाई हामी हेर्छौँ भने चाहिँ धेरैजसो चाहिँ गालीलको किनारातिर चाहिँ हामी चाहिँ पाउँदछौँ। अनि योभन्दा अगाडि है येशू ख्रीष्टले चाहिँ 4000लाई खुवाउनुभन्दा अगाडि चाहिँ हामी बाइबलमा हामी हेर्दछौँ भने चाहिँ धेरै घटनाहरू त्यहाँ छ है। येशू ख्रीष्टले 4000लाई खुवाउनुभन्दा अगाडि येशू ख्रीष्टले चाहिँ 5000लाई पनि खुवाउनु भएको छ। अनि अगाडि नै 5000लाई खुवाउनु भएको छ त 4000लाई खुवाउने कुरा चाहिँ बाइबलमा चाहिँ कहिलेकाहीँ हामीलाई लाग्छ कि किन चाहिँ यो चाहिँ उल्लेख गरेको है, 5000लाई खुवाउन सक्ने येशू ख्रीष्टले किन 4000लाई खुवाउन सक्दैन र भन्ने कुराहरू पनि हामीलाई चाहिँ आउन सक्दछ है। अनि हेर्दाखेरि हामीलाई चाहिँ यो घटना चाहिँ उस्तै नै देखिन्छ है, सेमै छ है। त्यहाँ 7 रोटी के अरे 5 रोटी र 2 माछाको कुरा गरेको छ भने चाहिँ यहाँ चाहिँ 7 रोटी र ससाना माछाको कुराहरू चाहिँ गरिएको छ है। हामीले थाहा पाउनु पर्दछ 5000लाई खुवाउँदा त्यहाँ चाहिँ धेरैजसो चाहिँ यहुदीहरू थिए, तर जब येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ 4000लाई खुवाउनु भएको छ अनि यहाँ चाहिँ धेरैजसो चाहिँ अन्य जातिहरू रहेको छन्। अनि यसले चाहिँ हामीलाई चाहिँ ख्रीष्टको प्रेमलाई देखाउँदछ कि ख्रीष्टको प्रेम चाहिँ सबैप्रति चाहिँ समान छ है। ख्रीष्टको प्रेम चाहिँ सबैप्रति चाहिँ समान छ अनि उहाँको प्रेममा चाहिँ कोही पनि तलमाथि छैन, सबैलाई उहाँले चाहिँ बराबर प्रेम गर्नुहुन्छ, सबैमाथि उहाँको चाहिँ दया चाहिँ बराबर राख्नुहुन्छ है। उहाँले मानिसप्रति गर्ने व्यवहार, सहानुभूति र दयाले गर्दा चाहिँ धेरै मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पछ्याइराखेको है, भिडले चाहिँ पछ्याइराखेको चाहिँ हामी चाहिँ देख्दछौँ। अनि उहाँले दिने शिक्षा चाहिँ अधिकारपूर्ण थियो, सरल थियो, साधारण थियो, जीवनमा लागू हुने र जीवनलाई नै परिवर्तन गर्ने खालको शिक्षा चाहिँ येशू ख्रीष्टले चाहिँ दिनुहुन्थ्यो। अनि धेरै भिडहरू चाहिँ उहाँको शिक्षा सुनेर चाहिँ छक्क पर्थे है, उहाँले दिने शिक्षा चाहिँ शास्त्रीहरूले, फरिसीहरूले दिने झैँ होइन कि एउटा अधिकार पाएको व्यक्तिले दिने जस्तो थियो, जसले गर्दा चाहिँ येशू ख्रीष्ट चाहिँ जहाँ हुनुहुन्थ्यो है त्यहाँ चाहिँ धेरै भिडहरू लाग्थ्यो। हामी बाइबलमा धेरै ठाउँमा हेर्छौँ, येशू जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ एकदमै भिडहरू हुन्थ्यो। चाहे त्यो यहुदी होस्, चाहे अन्य जाति होस्, रोगी बिमारी हर प्रकारका मानिसहरू चाहिँ येशू भएको ठाउँमा चाहिँ हुन्थ्यो। मत्ती 15:30 भन्दछ, तब ठुला ठुला भिड उहाँ कहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुँगा र अरू धेरैलाई उहाँका चरणमा राखिदिए अनि उहाँले तिनीहरूलाई निको पारी दिनुभयो। आमेन। हामी यहाँ भिडमा एउटा साधारण व्यक्तिहरू मात्र देखिँदैनौँ। भिडमा चाहिँ त्यो भिडले चाहिँ आफूसँग चाहिँ एकदमै बिमारीहरू पनि बोकेर ल्याएको घटना चाहिँ यहाँ छ। अनि एउटा भिडमा चाहिँ एउटा बिमारीहरूलाई लिएर जानु है एउटा आफैमा चाहिँ कति चुनौतीपूर्ण छ है। एउटा लङ्गडालाई त्यो भिडमा लानु, एउटा अन्धालाई त्यो भिडमा लानु, एउटा लुलालाई है त्यो भिडमा लाग्नु एकदमै चुनौतीपूर्ण छ। अनि जुन कुरा एउटा बिमारीको लागि है त्यो नजिकको व्यक्ति है, जो व्यक्तिले चाहिँ त्यो बिमारीलाई चाहिँ त्यस ठाउँमा लगेको छ अनि त्यो कुरा चाहिँ त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ कि कति चाहिँ चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ। अनि त्यो भिडले चाहिँ चुनौतीलाई पनि चाहिँ सामना गरेको छ है। यो बिमारीलाई येशू ख्रीष्टसम्म पुर्यायो भने चाहिँ यो चाहिँ निको हुन्छ भन्ने विश्वास चाहिँ हामी चाहिँ त्यो भिडमा हामी चाहिँ देख्न सक्दछौँ है। विश्वासले नै हामीलाई चाहिँ चुनौतीसँग चाहिँ सङ्घर्ष गर्न सिकाउँदछ है। उनीहरूले आफूसँग ल्याएका लङ्गडा, लुला, अन्धा, गुँगा अरू धेरै उहाँका चरणमा राखिदिए अनि उहाँले तिनीहरूलाई चाहिँ निको पारिदिनु भयो। हालेलुया। है, त्यहाँ जति पनि रोगी बिमारीहरू थिए सबैलाई येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ निको पारिदिनु भएको छ। हर प्रकारका रोगीलाई येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ निको पारिदिनु भएको छ है। हामी सबैजना जीवनको कुनै पनि छेडमा, है, कुनै पनि समयमा हामी हरेक व्यक्ति हस्पिटल गएकै छौँ। सायद है कोही व्यक्तिमा हस्पिटल गएको छैन भन्दा पनि है कसैको कारण है कसैलाई साथीको लागि भए पनि हामी हस्पिटल चाहिँ गएकै छौँ। अनि कतिपल्ट तपाईँहरू एकतिर जानुपर्ने अर्कोतिर पुगिराख्नु भएको पनि हुन्छ, भएको छ कि छैन है? तपाईँको शरीरको समस्या के छ सोही अनुसार अनि त्यही डक्टर हुन्छ त्यहाँ है। विभिन्न डिपार्ट हुन्छ र विभिन्न डिपार्ट अनुसार त्यहाँ चाहिँ फरक फरक प्रकारको चाहिँ डक्टरहरू हुन्छ है। हामी हेर्छौँ भने चाहिँ नाक कान घाँटीको छुट्टै डक्टर हुन्छ, आँखाको छुट्टै डक्टर हुन्छ, ग्यास्ट्रिक पेट कलेजो सम्बन्धी त्यहाँ छुट्टै डक्टर हुन्छ, हड्डीको त्यहाँ छुट्टै डक्टर हुन्छ है, नेफ्रोलोजीको त्यहाँ छुट्टै डक्टर हुन्छ, छाला सम्बन्धीको रोगको, क्यान्सरको, महिला रोगको है, सबै प्रकारको चाहिँ त्यहाँ चाहिँ छुट्टा छुट्टै डक्टर हुन्छ, फरक हुन्छ है। अनि रोग अनुसार चाहिँ डक्टर पनि फरक हुन्छ। अनि कसलाई देखाउने ठिक हुन्छ हुँदैन रोगीको अवस्था हेरेर है डाक्टरले भन्दछ, तर 100% चाहिँ डाक्टरले गर्न सक्दैन। तर जब हामी यहाँ हेर्छौँ भने चाहिँ येशू ख्रीष्टको अगाडि चाहिँ हर प्रकारका बिमारीहरू चाहिँ येशू ख्रीष्टको अगाडि चाहिँ ल्याएको छ। गुङ्गा पनि निको भएको छ, अन्धो पनि निको भएको छ, लुला पनि निको भएको छ, लङ्गडा पनि निको भएको छ। जस्तो सुकै बिमारी पनि येशू ख्रीष्टको अगाडि जब ल्याइन्छ भने चाहिँ त्यो रोग चाहिँ निको हुँदछ। त्यसकारण हामी भन्छौँ नि, डक्टरहरूका पनि डक्टर येशू ख्रीष्ट हुनुहुन्छ है। उहाँमा असम्भव केही पनि छैन, हरेक असम्भव येशूमा सम्भव भएको हामी देख्दछौँ। हामी गीतमा पनि हामी गाउँदछौँ। जुन कुरा भिडले देख्यो उनीहरू चाहिँ झन छक्क परे र तिनीहरूले चाहिँ इजरायलका परमेश्वरको चाहिँ महिमा गरे है। निको हुनु मात्र ठुलो कुरो होइन, तर निको भएपछि पनि येशू ख्रीष्टसँग चाहिँ रहिरहनु र परमेश्वरलाई चाहिँ महिमा दिइरहनु चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुँदछ, जुन भिडमा हामी चाहिँ देख्दछौँ। 32 हामी हेर्नेछौँ। तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो अनि यिनीहरूसित खानालाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लखतरान होलान्। है, तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो। यसको अर्थ चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो विचारहरू चाहिँ है चेलाहरूको सामुन्ने चाहिँ राख्नुभएको छ है। येशू ख्रीष्टले चाहिँ चाहनुभयो भने सिधै त्यो 4000लाई येशू ख्रीष्टले चाहिँ खुवाउन सक्नुहुन्थ्यो, तर 7 रोटी र ससाना माछाहरूको येशू ख्रीष्टलाई चाहिँ आवश्यकता थिएन। तर येशू ख्रीष्टले आफ्नो विचार राख्नुभयो र चेलाहरूले पनि त्यहाँ चाहिँ परिस्थिति अनुसार आफ्नो विचार राखे। अनि यसले चाहिँ हामीलाई चाहिँ के बताउँदछ भन्दाखेरि चाहिँ सेवकाईमा चाहिँ हामीले चाहिँ आफ्नो विचार राख्नु पर्दछ र अरूको विचार पनि हामीले चाहिँ बुझ्नु पर्दछ। आमेन। है, येशू ख्रीष्टले यहाँ आफ्नो विचार राख्नुभएको छ र चेलाहरूले पनि यहाँ चाहिँ आफ्नो विचार राख्नुभएको छ। है, म 32 देखि तपाईँहरूसम्म म 32 र 33लाई पढिदिनेछु। तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो अनि यिनीहरूसित खानालाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लखतरान होलान्। येशूले आफ्नो विचार राख्नुभयो। अनि चेलाहरूले उहाँलाई भने, यस्तो ठुलो भिडलाई यस निर्जन ठाउँमा खुवाउनु हामीले कहाँबाट यति धेरै रोटी ल्याउने? यहाँ हामी हेर्दछौँ भने चाहिँ येशू ख्रीष्टले चाहिँ मानिसहरूको चाहिँ आवश्यकता है देख्नुभएको छ भने चाहिँ चेलाहरूले चाहिँ समस्या र अभाव चाहिँ त्यहाँ चाहिँ देखिराखेको छ। येशू ख्रीष्टले चाहिँ परमेश्वरको चाहिँ महिमा देख्नुभएको छ भने चाहिँ चेलाहरूले चाहिँ साधन है त्यहाँको साधन र त्यहाँको चाहिँ परिस्थितिहरू चाहिँ देखिराखेको छ। येशू ख्रीष्टमा चाहिँ परमेश्वरमा विश्वास हामी देख्दछौँ भने चाहिँ चेलाहरूको चाहिँ शङ्का हामी चाहिँ देख्दछौँ। अनि कतिपल्ट एउटा लिडर एउटा साधारण बिचमा चाहिँ यो प्रकारको विचारहरू चाहिँ हामी मण्डलीमा पनि हुन सक्दछ है। येशू ख्रीष्टले भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु। है, टिठ्याउँछु शब्दको पर्यायवाची म यस भिडलाई कृपा गर्छु, म यस भिडलाई दया गर्छु, अथवा म यस भिडलाई चाहिँ दया देखाउँछु। है, जसलाई उहाँले दया गर्नुहुन्छ अथवा दया देखाउनुहुन्छ त्यो जस्तो असल कुरा है मानिसको लागि केही पनि हुँदैन। है, परमेश्वरको दया है मानिसको लागि चाहिँ त्यो जस्तो असल कुरा चाहिँ अरू केही पनि छैन, किनभने परमेश्वरको दयामा चाहिँ जीवन छ। वचनले भन्दछ, तिमीहरूका पिता दयालु हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि दयालु हौ। अनि मत्तीको पुस्तकले भन्दछ, म बलिदान होइन दया चाहन्छु। अनि येशू ख्रीष्टले भिडलाई दया देखाउनु भयो। त्यस्तै प्रकारले हाम्रो जीवनबाट पनि हामीले एकअर्कामा चाहिँ दया राख्नु पर्दछ, किनभने यो चाहिँ परमेश्वरको आज्ञा हो। है, हामी गीत गाउँछौँ, तपाईँको दया जीवनभन्दा पनि श्रेष्ठ छ। है, यो दाउद राजाले चाहिँ आफ्नो एकदमै कठिन परिस्थितिमा भनेको शब्द हो। है, जसको अर्थ चाहिँ मेरो जीवनभन्दा पनि म तपाईँ परमेश्वरलाई चाहिँ चाहन्छु, किनकि मेरो जीवन चाहिँ तपाईँको दयामा चाहिँ अडिएको छ। हाम्रो जीवनको अनेकौँ परिस्थितिहरूमा निरन्तर हामी उहाँको दयालाई चाहिँ है, परमेश्वरको दयालाई चाहिँ हामीले चाहिँ महसुस गर्न सक्दछौँ। है, हाम्रो खुसी हुने समयमा पनि र हाम्रो दुःखको चरम बिन्दुमा पनि हामी परमेश्वरको दयालाई चाहिँ हामीले चाहिँ हर समय हामीले चाहिँ महसुस गर्न सक्छौँ। अनि त्यही कुराले नै हामीलाई चाहिँ निरन्तर हामीलाई चाहिँ अगाडि बढ्न चाहिँ प्रेरणा दिँदछ। जसले आफैलाई भन्दा परमेश्वरको वचनलाई प्राथमिकता दिँदछ, निश्चय नै परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ अझ दया देखाउनुहुन्छ। अनि यहाँ पनि हामी हेर्दछौँ कि किनभने यिनीहरू चाहिँ मसँग रहेको चाहिँ कति दिन भयो? 3 दिन भयो है। 3 दिनदेखि त्यो भिड चाहिँ येशू ख्रीष्टसँग थियो। हामी विचार गरौँ, हामी कतै 3 दिनको लागि है कुनै ठाउँमा हामी घुम्न गयो भने चाहिँ हामीसँग यति धेरै सामग्री हुन्छ, यति धेरै सामग्री हुन्छ, त्यो सामग्री भर्दा भर्दा है त्यो ब्यागमा नअटेर हामी अरूको है ब्याग पनि हामी युज गर्छौँ। तर हामी त्यो भिडलाई हामी हेर्दछौँ भने चाहिँ त्यो भिडसँग चाहिँ आफूसँग पर्याप्त खानको लागि खानेकुराहरू थिएन है। त्यो चाहिँ एकदमै ठुलो भिड थियो, निर्जन ठाउँ थियो, त्यही माथि एकै ठाउँमा रहनु 3-3 दिनसम्म है, यो चाहिँ साधारण कुरा थिएन। किन भन्दाखेरि 1.5 घन्टा है हामीलाई यहाँ बिताउन हामीलाई गाह्रो लाग्छ। अब अझ हामी भन्यौँ भने चाहिँ म्यासेजको समय हाम्रो 30 देखि 40 मिनट हुन्छ, 10 मिनटमा त हामी त सारा संसारै घुमिसकेका हुन्छौँ, सुतिसकेका हुन्छौँ। तर त्यो भिड चाहिँ येशू ख्रीष्टसँग चाहिँ 3 दिनसम्म चाहिँ रहिरहेको छ। 3 दिनसम्म त्यो भिड चाहिँ येशू ख्रीष्टसँग छ, जहाँ साधारण मानिसहरू मात्र थिएन। अघि नै हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ लुला, लङ्गडा, अन्धा, यी विभिन्न प्रकारका चाहिँ रोगी बिमारीहरू चाहिँ थिए। उनीहरूसित खानालाई केही पनि छैन, जुन कुरा येशू ख्रीष्टले चाहिँ देख्नुभयो है। मत्ती 6:8 भने चाहिँ तिमीहरूले उहाँसँग माग्नुभन्दा पहिले नै है तिमीहरूलाई चाहिँ के कुरा चाहिन्छ तिमीहरूका पितालाई चाहिँ त्यो कुरा चाहिँ थाहा छ। तर उनीहरूलाई त्यो कुराको चाहिँ प्रवाह छैन है। त्यो भिडलाई चाहिँ अब हाम्रो खानेकुराहरू सकिँदैछ, अब हाम्रो खानेकुराहरू चाहिँ छैन भन्ने कुराहरूसँग चाहिँ त्यो भिडलाई चाहिँ प्रवाह छैन। परमेश्वरको वचन र परमेश्वरको शिक्षामा त्यो भिड चाहिँ यति मग्न थिए कि जब मानिसलाई परमेश्वरको वचनको तृष्णा लाग्छ है, त्यो व्यक्तिलाई समय र खानाको चाहिँ प्रवाह हुँदैन। बुझ्दै हुनुहुन्छ है? उनीहरू शारीरिक रूपमा उनीहरू चाहिँ भोकाउँदै थिए, तर आत्मिक रूपमा चाहिँ उनीहरू चाहिँ यति धेरै चाहिँ उनीहरू चाहिँ तृप्त भइराखेको थियो। उनीहरूको विश्वास चाहिँ येशू ख्रीष्टप्रति चाहिँ झन् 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 है हरेक दिन चाहिँ उनीहरूको चाहिँ बढ्दै गइराखेको थियो, जसले गर्दा चाहिँ त्यो 3 दिन चाहिँ उनीहरूलाई चाहिँ ख्यालै भएन, त्यो गाह्रो चाहिँ उनीहरूलाई चाहिँ महसुस भएन है। त्यो निर्जन ठाउँमा है, बस्ती एकदमै पातलो भएको ठाउँमा है, त्यो 3 दिन उनीहरूले बिताएको चाहिँ उनीहरूलाई चाहिँ ख्यालै भएन, किनकि उनीहरू चाहिँ येशू ख्रीष्टसँग रहनु, उहाँको उपस्थितिमा रहनु, त्यसैमा चाहिँ उनीहरू चाहिँ मग्न थिए, रमाइराखेका थिए, आनन्द भइराखेका थिए, जसले गर्दा उनीहरूलाई चाहिँ कुनै कुराको चाहिँ महसुस भएन, न त खानाको न त गाह्रो परिस्थितिको नै। जब हामी परमेश्वरको वचन र शिक्षालाई चाहिँ कम महत्त्व दिन्छौँ भने चाहिँ हामीलाई चाहिँ 10 मिनट पनि हामीलाई चाहिँ गाह्रो हुन्छ, उकुस मुकुस हुन्छ है, हामी भौतारिन्छौँ, के गरौँ कसो गरौँ। तर जब परमेश्वरको वचनलाई, उहाँको शिक्षालाई हामीले चाहिँ महत्त्व दिन्छौँ भने चाहिँ है, जब हामीले चाहिँ परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिन्छौँ भने चाहिँ समय बितेको थाहा नै हुँदैन। जसरी त्यो भिडले चाहिँ येशू ख्रीष्टसँग चाहिँ 3 दिनसम्म चाहिँ बिताएको छ। येशूले भन्नुभयो, यिनीहरूलाई भोकै पठाउन म चाहदिनँ, नत्र त यिनीहरू चाहिँ बाटोमै लकतरान होलान्। यहाँ हामी हेर्दछौँ भने चाहिँ येशू ख्रीष्टले मानिसको चाहिँ आत्मिक मात्र होइन, हाम्रो शारीरिक कुराको पनि येशू ख्रीष्टले चाहिँ वास्ता गर्नुभएको छ है। आत्मिक भोजन सँगसँगै शारीरिक भोजनको पनि येशू ख्रीष्टले चाहिँ अब चाहिँ यहाँ चाहिँ प्रबन्ध मिलाउँदै हुनुहुन्छ। त्यति ठुलो भिड भिडको अवस्थालाई येशू ख्रीष्टले चाहिँ बुझिदिनु भयो। 4000 भनेको चाहिँ चान्चुन कुरा थिएन, तर त्यो 4000 भिडको अवस्थालाई पनि येशू ख्रीष्टले चाहिँ देख्नुभयो र येशू ख्रीष्टले चाहिँ त्यहाँ चाहिँ अब खानेकुराको चाहिँ प्रबन्ध मिलाउँदै हुनुहुन्छ है। यिनीहरूसित खानालाई केही पनि छैन। यो भिड यति संयम देखिन्छ, त्यो असहज अवस्थामा पनि येशू ख्रीष्टसँग चाहिँ त्यो भिडले चाहिँ गनगन गरेको, भिडले चाहिँ येशू ख्रीष्टसँग चाहिँ मागेको हामी पनि पाउँदैन। कतिपल्ट हामीलाई सबै सुविधाहरू हुँदाखेरि पनि हामी चाहिँ विभिन्न कुराहरूको चाहिँ माग चाहिँ हामीले चाहिँ विभिन्न व्यक्तिहरूसँग र येशू ख्रीष्टसँग चाहिँ हामीले चाहिँ गरिराखेका हुन्छौँ है। यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो भन्ने खालका विचारहरू चाहिँ हामीसँग हुन्छ। येशूले उनीहरूको आवश्यकतालाई के गर्नुभयो? देख्नुभयो है। यसले यो सिकाउँछ कि एउटा असल गोठालोले उनीहरूको आवश्यकता र उनीहरूको कमजोरी कुराहरूलाई चाहिँ देख्न सक्नुपर्दछ, जसरी येशू ख्रीष्टले चाहिँ देख्नुभएको छ। आमेन। तर चेलाहरूले चाहिँ यहाँ के भन्दछ? यस्तो ठुलो भिडलाई यस निर्जन ठाउँमा खुवाउनु हामीले कहाँबाट यति धेरै रोटी पाउने? अघि नै मैले भनिसकेँ, निर्जन ठाउँ भन्नाले आसपास बसोबास कम भएको, बजार नभएको, अझ नेपालीमा हामी यसलाई भन्दाखेरि चाहिँ अनकन्टा ठाउँ एक प्रकारले हेर्दा है, त्यो गाह्रो अवस्था, 4000लाई त्यो केही पनि नभएको ठाउँमा खुवाउनु हेर्दाखेरि मानिसको दृष्टिले हेर्दाखेरि यो हामीलाई पनि असम्भव नै देखिन्छ। अनि चेलाहरूले पनि त्यही कुरा चाहिँ व्यक्त गरेको छ, कसरी चाहिँ हामीले चाहिँ यस्तो निर्जन ठाउँमा यस्तो 4-4 हजारलाई हामीले चाहिँ खुवाउने। तर चेलाहरूले यो कुरा विचार गर्न सकेन, हाम्रो साथमा चाहिँ को हुनुहुन्छ र के गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ चेलाहरूले चाहिँ यहाँ चाहिँ बिर्सेको छ। जबकि त्यो भिडसँग रहनुभन्दा अगाडि येशू ख्रीष्टले चाहिँ धेरैपल्ट है अचम्मको कामहरू गर्नुभएको छ है। पानीलाई दाखरसमा परिवर्तन गर्नुभएको छ। 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई येशू ख्रीष्टले चाहिँ निको पार्नुभएको छ। येशू ख्रीष्ट पानीमाथि हिँड्नुभएको छ। येशूले त्यस्तै घटना है, येशूले चाहिँ 5000 जनालाई चाहिँ पाँच रोटी र 2 माछाद्वारा सबैलाई भरपेट खाना दिनुभएको र 12 डाला उब्रेको कुराहरू छ। तर चेलाहरूले चाहिँ यी सबै कुराहरू चाहिँ यहाँ चाहिँ बिर्से। त्यो परिस्थितिमा येशूले त्यो भिडलाई खुवाउन सक्नुहुन्छ भन्ने विश्वास चाहिँ चेलाहरूले चाहिँ देखाउन र चेलाहरूले चाहिँ यहाँ चाहिँ राख्न सकेन है। चेलाहरूको त्यो समयको विश्वास र साधन र परिस्थितिमा देख्दछौँ। गाह्रो अवस्था र परिस्थितिमा पनि आफ्नो विश्वास येशू ख्रीष्टमा राख्नु, परमेश्वरमा राख्नु एउटा विश्वासीको चाहिँ पहिचान हो है। येशूले थोमालाई भन्नुभएको छ, शङ्का नगर, तर के हो? विश्वासी हौ। त्यो विश्वासी जसले जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरमा चाहिँ भर पर्न सिकाउँदछ। जब यो भर पर्ने कुरा हामी गर्दछौँ भने चाहिँ बाइबलमा चाहिँ हामी चाहिँ अब्राहमलाई हामी हेर्न सक्दछौँ है। अब्राहमको जब वृद्ध अवस्थामा साराद्वारा एउटा आफ्नो एकमात्र पुत्र इसहाक पाउँदछ, अनि त्यो इसहाकलाई पनि परमेश्वरले चाहिँ बलिदान दिनको लागि चाहिँ अब्राहमलाई भन्दछ। अनि त्यो कुरा गर्दाखेरि है एउटा बुबा आमालाई कस्तो हुन्छ होला कि बुढेसकालमा एउटा छोरो पाएको छ, त्यो छोरालाई पनि परमेश्वरले चाहिँ भन्नुभएको छ तेरो आफ्नो एकमात्र छोरा इसहाकलाई चाहिँ बलि गर। तर अब्राहमले चाहिँ केही पनि भनेको छैन, हुँदैन नाइ, केही पनि भनेको छैन। अब्राहम बिहानै उठेर है इसहाकलाई लिएर, नोकर लिएर, दाउरा लिएर, छुरी लिएर है ऊ चाहिँ होमबलिको लागि निस्कँदछ। अनि जाँदै गर्दा जाँदै गर्दा जब होमबलि दिने नजिक आउँदछ, अनि अब्राहमले चाहिँ आफ्ना दुईजना नोकरहरूलाई भन्दछ कि तिमीहरू चाहिँ यहीँ बस, है, म र यो केटो चाहिँ अलिक पर गएर पूजा गरेर आउनेछु। है, अब्राहमलाई लाग्दो होला यदि यो दुईजना व्यक्ति मैले त्यहाँ लगेँ भने यो दुईजना व्यक्तिले मलाई रोक्दछ, है, छेक्दछ, अनि म परमेश्वरको आज्ञामा चाहिँ म चाहिँ अनाज्ञाकारी हुन्छु। अनि अब्राहमले चाहिँ त्यो नोकरहरूलाई चाहिँ त्यहीँ राख्दछ। अनि होम बलि दिनको लागि जब उनीहरू जाँदछ, अनि इसहाक चाहिँ त्यो समयमा चाहिँ दाउरा बोकिराखेको हुन्छ। अनि इसहाकले सोध्दछ, होम बलि दिने थुमा खोइ? है, एउटा पितालाई कस्तो हुन्छ होला है, जो व्यक्तिलाई होम बलि दिनको लागि लगिराखेको छ त्यही छोराले चाहिँ सोधिराखेको छ कि होम बलि दिने थुमा खोइ। साँच्ची नै एउटा बुबालाई त्यो समयमा धेरै नै गाह्रो हुन्छ। अनि अब्राहमले होमबलिको निम्ति छोरालाई बलि गर्न छुरी उठाए। तब स्वर्गदूतले भन्दछ, त्यसै नगर, किनभने तेरो छोरोलाई पनि मबाट तैँले रोकेर राखिनस्। है, सानो सानो आज्ञाकारितामा हामी चुक्छौँ, तर अब्राहम चाहिँ यहाँ ठुलो जाँचमा पनि सफल भएको छ, किनकि अब्राहम पूर्ण रूपमा परमेश्वरमा चाहिँ भर परेको छ। तर चेलाहरू चाहिँ पूर्ण रूपमा येशू ख्रीष्टमा चाहिँ भर पर्न नसकेको देखिन्छ। है, अब्राहमको ध्यान परमेश्वर र आज्ञाकारितामा केन्द्रित थियो, तर ध्यान चाहिँ येशूमा भन्दा त्यहाँको समस्या र परिस्थितिमा चाहिँ उनीहरूको ध्यान चाहिँ केन्द्रित थियो। ठुलो भिड, त्यहीमाथि निर्जन ठाउँ। कतिपल्ट हाम्रो कमजोरी पनि त्यस्तै प्रकारको हुँदछ। है, परमेश्वरमा भन्दा नै अरू नै कुरा चाहिँ हाम्रो चाहिँ केन्द्रित भइराखेको हुन्छ। जब येशू पानीमाथि हिँड्नुभयो, पत्रुसले उहाँलाई भने, मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्। अनि येशूले भन्नुभयो, आऊ। अनि पत्रुस चाहिँ डुङ्गाबाट पानीमाथि हिँड्न थाले। अनि जब त्यहाँ चाहिँ आँधी आयो, बतास जोडले चलेको देखेर तिनी डराए, डुब्न लागे। तब चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। जब पत्रुसको ध्यान येशूमा केन्द्रित थियो, सबै कुरा चाहिँ ठिक थियो। तर जब पत्रुसको ध्यान चाहिँ त्यो समस्यामा, त्यो बतासमा गयो, अनि त्यहाँ चाहिँ पत्रुस चाहिँ डुब्न लागेको हामी पाउँदछौँ। है, हामीले जहिले पनि जान्नुपर्दछ कि मसँग को हुनुहुन्छ र के गर्न सक्नुहुन्छ। है, हामीले चाहिँ यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। मसँग को हुनुहुन्छ र के गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ जान्नुपर्दछ। येशूले पत्रुसको हात समातेर भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? यही कुरा अघि हामीले हेऱ्यौँ कि थोमालाई पनि भन्नुभएको छ, शङ्का नगर, तर के हौ? विश्वासी हौ। येशू ख्रीष्टले भन्नुभएको विश्वासी आज हामी हुनुपर्दछ। है, विश्वासको यात्रामा विभिन्न परिस्थितिमा विभिन्न प्रकारका चुनौतीहरू हामीले सामना गर्दै आइराखेका छौँ। विभिन्न परिस्थितिहरूसँग हामीले आफ्नो जीवनलाई चाहिँ सङ्घर्ष गर्दै आइराखेका छौँ। है, त्यसकारण येशू ख्रीष्टले भन्नुभएको विश्वासी भएर चाहिँ हामी चाहिँ जिउनु पर्दछ। है, जस्तोसुकै परिस्थितिमा पनि हाम्रा परमेश्वरमा चाहिँ हामी चाहिँ भर पर्न चाहिँ हामीले चाहिँ सिक्नु पर्दछ। है, तपाईँको आफ्नै चिनारी छ, है, तपाईँको घरमा आफ्नै चिनारी छ, तपाईँको साथीभाइसँग आफ्नै चिनारी छ, तपाईँको विभिन्न क्षेत्रहरूमा तपाईँको आफ्नो प्रकारको चिनारी हुन्छ। तर येशू ख्रीष्टले भन्नुभएको चिनारी यदि हामीसँग छैन भने हाम्रो आफ्नो चिनारी चाहिँ क्षणभरको हुन्छ। है, तर ख्रीष्टले दिनुभएको चिनारी चाहिँ अनन्त हो। है, हामीले आफ्नो विभिन्न ठाउँको चिनारी वहन गर्दा गर्दा है ख्रीष्टले दिनुभएको चिनारी कता कता है नधमी है धमेलिँदै गएको त छैन भन्ने कुराहरू पनि हुन्छ। है, विश्वासले साधनभन्दा पनि येशू ख्रीष्टमा चाहिँ भर पर्न सिकाउँदछ। आमेन। मत्ती 15:34-36। येशूले तिनीहरूलाई भयो, तिमीहरूसित कतिवटा रोटी छन्? तिनीहरूले भने, 7वटा रोटी र केही ससाना माछा छन्। उहाँले भिडलाई भूमिमा बस्ने आज्ञा दिनुभयो। उहाँले ती 7 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि भाँचेर चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले मानिसहरूलाई दिए र ती मानिसहरूलाई है। उहाँले रोटी र माछा लिएर धन्यवाद चढाउनु भयो है। हामीले पनि आफ्नो जीवनको हरेक परिस्थितिमा हाम्रो परमेश्वरमा चाहिँ हामी चाहिँ धन्यवाद हुनुपर्दछ है। प्रशस्त कुरामा मात्र होइन है, अभावमा, घटीमा, कमीमा पनि हामीले चाहिँ धन्यवाद दिनुपर्दछ। 4000लाई 7 रोटी र ससाना माछा धेरै नै असम्भव कुरा थियो, तर त्यही कुरालाई परमेश्वरले चाहिँ सम्भव गरिदिनु भएको छ है, प्रशस्त गरेर चाहिँ दिनुभएको छ है। परमेश्वरमा थोरै कुरालाई पनि परमेश्वरले चाहिँ त्यो कुरालाई चाहिँ पर्याप्त चाहिँ गर्न सक्नुहुन्छ। थोरैबाट पनि धेरै गर्न सक्नुहुन्छ। 7 रोटी र ससाना माछा नभए तापनि उहाँले चाहिँ त्यो काम चाहिँ गर्न सक्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। सानो सानो कुरा र प्रयास यदि त्यो धन्यवादका साथ परमेश्वरलाई सुम्पिदिन्छौँ भने चाहिँ त्यही कुराबाट चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ वृद्धि गर्नुहुन्छ। है, सानो सानो हाम्रो कुराहरू, सानो सानो प्रयासहरू, सानो सानो समयहरू, सानो सानो रकमहरू यदि हामी परमेश्वरमा चाहिँ त्यो कुरा राखेर अझ धन्यवादका साथ हामी चाहिँ गर्छौँ भने चाहिँ त्यही कुरालाई पनि परमेश्वरले चाहिँ पर्याप्त गरिदिनुहुन्छ। त्यही कुरालाई नै परमेश्वरले चाहिँ वृद्धि गरिदिनुहुन्छ। जसरी 7 रोटी र ससाना माछाले चाहिँ 4000 जना पुरुषहरूलाई चाहिँ खुवाउनु भएको छ। आमेन। हुन्छ, आजको वचन यति नै रहेको छ। येशू ख्रीष्टले 4000लाई खुवाउनु भएको र त्यो बिचमा चाहिँ विभिन्न घटनाहरू छन् अनि यी कुराहरूबाट चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीलाई सिक्ने मौका पाएका छौँ। अनि एकदमै महत्त्वपूर्ण कुरा कि जीवनको हरेक परिस्थितिमा है हाम्रो भर चाहिँ कहाँ पर्ने है, हाम्रो भर चाहिँ हामीले चाहिँ परमेश्वरमा राख्नु पर्दछ। हाम्रो सानो सानो कुराहरू, हाम्रो सानो सानो प्रयासहरू, सानो सानो मेहनतहरू है, ती साना साना कुराहरूलाई पनि पर्याप्त गर्न सक्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है। येशू ख्रीष्टले त्यो 4000 जना मानिसलाई त्यो 7 रोटी र ससाना माछा नभए तापनि उहाँले चाहिँ खुवाउन सक्नुहुन्थ्यो, तर जे कुरा छ त्यसलाई नै उहाँले चाहिँ प्रयोग गर्नुभएको छ। त्यसकारण हामीसँग पनि जे कुरा छ त्यो हामीले चाहिँ परमेश्वरलाई दिनुपर्दछ र परमेश्वरले त्यही कुरालाई चाहिँ प्रयोग गरेर चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुहुनेछ। आमेन।